उद्घोषकज्यू, हामीहरू तमुहरूको यो ऐतिहासिक पाँचौँ महाधिवेशनको उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष आदरणीय कर्णबहादुर गुरुङज्यू, अब प्रमुख अतिथिज्यू गइसक्नुभयो, ड्यासमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न जिल्ला र विदेशबाट समेत प्रतिनिधिको रूपमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज हामी अत्यन्त महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। यो देशको विभिन्न राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनको सँगसँगै हामी तमुहरूले पनि हाम्रो पुरानो थातथलो छोडेर अहिले सहरीकरण हुँदै विकासको पथमा लम्कँदै यहाँ आइपुगेका छौँ र यो तमु युला छोदी गुरुङ राष्ट्रिय परिषदले पनि धेरै विगतका आरोह अवरोहहरू झेल्दै त्यसलाई उछिन्दै हामी यहाँ आइपुगेका छौँ। अब हामी तमुहरू अहिले नेपालमा मात्रै अथवा स्वदेशमा मात्रै नभइकन विदेशको विभिन्न ठाउँहरूमा हाम्रो अस्तित्व, हाम्रो पहिचान दिन सफल भएका छौँ। आज यहाँ हेरिरहँदा त मलाई अलिकति के लाग्यो भने हामी स्वदेशमा भन्दा विदेशमा बढी बढी सक्रिय भएको हो कि यत्रो महत्त्वपूर्ण महाधिवेशन भइरहेको छ, तर यो एकाडेमी हलभरि हामी भएनौँ। पहिले पहिले यहाँ मान्छे अट्दैन थियो। तमुहरूको महाधिवेशन भनेपछि ठुलो चौर चाहिन्थ्यो, ठुलो ठुलो ठाउँमा हामी जानु पर्थ्यो भने आज यहाँ पनि हामी भर्न सकेका छैनौँ। त्यति मात्र होइन, यो देशको विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने हाम्रै नेताहरू, जनप्रतिनिधिहरू र हाम्रा अगुवाहरू पनि आज अलि अल्छी गर्नुभयो कि के भएको यहाँ उपस्थित हुन सक्नु भएन। देशको परिस्थिति बिग्रदै गएको छ। हामी गुरुङहरू, हामी आदिवासी जनजातिहरू, हामी हाम्रो धर्म, संस्कार, हाम्रो परम्परामा धनी छौँ। देशको परिस्थिति अनुसार देशको सर्वाङ्गीण विकासको लागि हामी गुरुङहरूको ठुलो योगदान छ। अहिले देश अप्ठ्यारो परिस्थितिमा छ, जतासुकै छताछुल्लो छ। हाम्रा भाइ बहिनीहरूले आफ्नो देशमा आफ्नो आमा बाबुको काखमा आफ्नो भविष्य देख्न पाएको छैन, देख्न सकेका छैन र 11-12 क्लास पढ्न नपाउँदै पासपोर्ट काटेर भिसा खोज्न दौडिनु पर्ने परिस्थिति भएको छ। यो परिस्थितिमा यो देशको नेतृत्व गर्ने सरकार र सरकारमा रहेका नेताहरूलाई घचघच्याउनु पर्ने, त्यो सरकारको मात्रै गल्ती नभइकन हाम्रो पनि कमजोरी भएको हो कि, हामीले घचघच्याउन सकेनौँ कि, किन हाम्रो दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले, हाम्रो भाइ भतिजाहरूले, हाम्रो छोराछोरीहरूले यहाँ भविष्य देख्न सकिरहेको छैन? किन नेता र जनताको बिचको खाडल फराकिलो हुँदै गएको छ? यो बारेमा पनि यो महत्त्वपूर्ण महाधिवेशनमा छलफल गर्नुपर्ने हो कि, किनभने भोलि हाम्रो भाइ भतिजाहरू, हाम्रो उत्तराधिकारीहरू नै देशमा रहेन भने हाम्रो धर्म, संस्कार, परम्परा कसरी रहने? त्यसको सम्वर्धन, त्यसको प्रवर्धन कसले गर्ने? त्यो पनि महत्त्वपूर्ण कुरा भएको छ। र यो महत्त्वपूर्ण संस्था सम्पूर्ण गुरुङहरूको, हामी तमु जातिको एउटा छाता सङ्गठन, यो छाता सङ्गठनले हाम्रो अधिकार सँगसँगै हाम्रो मौलिकता, हाम्रो धर्म, संस्कार, संस्कृतिको यो सम्वर्धन गर्नुपर्ने, यसको प्रवर्धन गर्नुपर्ने र अझै यसलाई हिजो भएका कमी कमजोरी छन् भने त्यसलाई सुधारेर अझै सङ्ख्यामा अरू जनजातिहरूको सङ्ख्यामा हाम्रो अलिक कम भए पनि अरूभन्दा पनि हाम्रो एकता, हाम्रो सक्रियता, देशप्रतिको समर्पण बढी छ, जागरुक छ भन्ने हामीले देखाउन सक्नुपर्छ। हुन त हामीले योभन्दा पहिले पुस 15 हाम्रो लोसारमा विभिन्न कालखण्डमा हामीले गरेकै छौँ, हाम्रो अगुवाहरू हाम्रो अग्रजहरूले गरिरहनु भएको छ। तर कता कता अलिकति हामी थाकेका हौँ कि अलिकति अल्छी गरेका हौँ कि त्यो कुरा आएको छ। र आज यहाँ उभिरहँदा हामी आस्थाको कुरा, राजनीतिको कुरा भन्दा पनि हाम्रो अधिकारको कुरा र हाम्रो मौलिकता कुरामा बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। यो देशमा विभिन्न पार्टीहरूमा, विभिन्न सङ्घ सङ्गठनमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व छ, तर समान हैसियत भएको, योगदान भएका हाम्रा मान्छेहरू अहिले किन माथि जान सकेका छैनन्? हामीले सुनेका थियौँ अस्ति केही वर्ष पहिले हाम्रा माननीय पृथ्वी सुब्बा गुरुङ पनि प्रतिनिधि सभाको सभामुख हुने भन्ने हामीले सुनेका थियौँ। हिजो अस्ति भर्खरै यो देशको गभर्नर हुने कुरामा हाम्रो गुरुङहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन खोजिया छ भन्ने सुनेको थिएँ, किन भइराखेको छैन? त्यस्तै सरकारमा लगायत अरू ठाउँमा पनि हाम्रो किन कम भइरहेको छ? त्यति मात्र होइन, यो देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचारको केसमा ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यापारीहरूले गल्ती गर्दा उनीहरूले माफी पाउने, हाम्रो समुदायको हाम्रो सफल व्यवसायी हाम्रै दाजुभाइ मिनबहादुर गुरुङमाथि किन अत्याचार र यो अन्यायमा पर्नुभयो उहाँ, त्यसको बारेमा हामीले पनि छलफल गर्ने कि नगर्ने, यस्ता कुराहरूको बारेमा पनि र स्वदेश तथा विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले केही दुःख पाएका छ कि छैनन्, उहाँहरूको थप सहयोगको लागि यो तमु युवा छौदीले गर्नुपर्ने कामहरू धेरै गरिरहनु भएको छ। अझै पनि अझै थप त्यसमा जागरुक भएर लाग्नुहुनेछ भन्ने आशा राख्दै अब अहिलेसम्म हाम्रो आदरणीय कर्णबहादुर गुरुङज्यूको नेतृत्वमा यो तमु युवा छौदीले यहाँसम्म आइपुग्यो। उहाँहरूको यो जुन कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न लाग्नु भएको छ, उहाँहरूको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अब भोलिदेखि हुने हाम्रो बन्द सेसनमा र यो पाँचौँ महाधिवेशनले अझै ऊर्जामूलक र हाम्रो तमुहरूको मात्रै नभइकन सिङ्गो आदिवासी जनजाति फाँटलाई नै नेतृत्व गर्न सक्ने खालको एउटा सम्भव भएसम्म सर्वसम्मत रूपले हाम्रो तमु युवा छौदीको राष्ट्रिय परिषदको यसको नेतृत्वको चयन होस्, यही शुभकामना व्यक्त गर्दै र तमु युवा छौदी गुरुङ राष्ट्रिय परिषदमा सुरुका दिनदेखि यहाँसँगै छौँ, अबका दिनमा पनि यहाँहरूसँगै सँगै रहने र म लगायत मसँग सम्बद्ध पार्टीको तर्फबाट यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै सदा सर्वदा तपाईँहरूसँग साथ हुनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु र उपस्थित भएर शुभकामना दिने अवसर दिनुभएकोमा आयोजक साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय तमु, जय राष्ट्रवाद।